कविता अनि साँझको यो 17औं श्रृङ्खलामा फेरि पनि हामी एकजना वरिष्ठ कविलाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। राङबाङ खोलाको अविरल बगाइसितै कवि मदन ओझाका विचार र चिन्तनहरू पनि अविरल रूपमा कवितामा शब्दहरूसित बगिरहेछन्। राङबाङ क्षेत्र लगायत मिरिक क्षेत्रकै अग्रज कविको रूपमा मानिने वरिष्ठ कवि मदन ओझा युवा कविहरूको ढुकढुकी जतिकै छन्। उनको शब्द वैशाखी टेकेर हामी अहिलेका युवाहरू कविताको गोरेटो हिँडिरहेका छौँ। सग्लो झरनाको कञ्चन पानीको पवित्र थोपा जस्ता अक्षर अक्षर थुपारेर सुन्दर सुन्दर गीत एवं कविता निर्माण गर्ने कविको नाम हो कवि मदन ओझा। भारतेली नेपाली काव्यधारामा आफ्नो विशिष्ट पहिचान बनाउने उनै शब्द महारथी मदन ओझालाई आज कविता साँझको 17औं श्रृङ्खलामा प्रस्तुत गरिरहेछौँ। शब्दहरूको महासमरमा बाजी मारेका उनै कवि मदन ओझा एक स्थापित गीतकार पनि हुनुहुन्छ। 70को दशकमा पहाडको हरेक घरको धुरी धुरीमा माइकमा उनको गीत खुब घन्किरहेको हुन्थ्यो। उनको बेजोड शब्दलाई नेपाली संगीतका महान संगीतकार गोपाल योन्जन, नातिकाजी, शान्ति ठटाल एवं वरिष्ठ संगीतकारहरूले धुन भरेका छन् भने उनको गीतलाई अरुणा लामा, विनोद स्याङदन, जितेन्द्र बरदेवा, डेजी बराइली जस्ता गायक गायिकाहरूले स्वर दिएका छन्।
आज हामी कविता अनि साँझको 15औं श्रृङ्खलामा यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ, एकदमै रमणीय ठाउँमा आएको छौँ र हामीले यो कार्यक्रमलाई अलिकति भिन्दै किसिमको बनाउने उद्देश्यले आज हामी यहाँ राङबाङ यो विष्णु मन्दिरको अलिक मुनिको परिसरमा छौँ। यो एकदमै राम्रो राङबाङ यो पार्क छ, यहाँ आएको छौँ र आज हामीलाई एकदमै तपाईँहरूलाई कविताद्वारा मन्त्रमुग्ध बनाउनका निमित्त हामीसँग हुनुहुन्छ आइमेली कवि मदन ओझा सर। र ओझा सर नमस्कार तपाईँलाई।
नमस्कार। नमस्कार नमस्कार।
र आज विशेष हामीले यो कविता अनि साँझलाई अलिक भिन्नै प्रकारको बनाउँदै उसले तपाईँलाई हामी यो पाहुनाको रूपमा बोलाएको छौँ सर।
हजुर हजुर
तपाईँ एकजना नेपाली साहित्यको धरोहर हुनुहुन्छ है, विशेष गरेर मिरिक र यो जुन चाहिँ तपाईँहरूको नागरी मगलजुङ यो क्षेत्रलाई एउटा अभिभावकको रूपले तपाईँले नेतृत्व गर्नुहुँदैछ कवितामा, हामी अनुजहरूलाई पनि सिकाउनु हुँदैछ धेरै कुरो।
हजुर, ठिक हो।
र आजको जुन कार्यक्रममा तपाईँहरूलाई हामी हाम्रा अति प्रिय वरिष्ठ कवि आइमेली कवि मदन ओझालाई हामी एकदमै स्वागतको लागि यहाँ तल्लीन छौँ र सरले पनि यो कविता अनि साँझको यो श्रृङ्खलालाई केही सम्बोधन गरिदिनुहोस् सर।
हजुर, यहाँले जुन चाहिँ राख्नुभयो यो कुरोलाई म हार्दिक धन्यवाद दिन्छु र यो एउटा अति नै राम्रो ऐतिहासिक विचार ल्याएर तपाईँले यो राख्नुभएको छ। त्यसले हाम्रो जातीयता भनौँ है, एउटा साहित्यप्रतिको योगदानको निम्ति तपाईँले जुन चाहिँ यो जग्गा चुन्नुभयो, यसको लागि चाहिँ म एकदम हृदयबाट नै हजुरहरूलाई है, सेरोफेरोलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु।
यो बहुत बहुत धन्यवाद सर तपाईँलाई। र हामी अब कवितातिर उहाँसित उहाँका जुन कविताको उहाँको जुन एउटा आइमेली कवि उहाँले कस्तो प्रकारले भयो कवितालाई 60को धारदेखि 60को दशकदेखि जुन अहिलेसम्म उहाँले जुन डोराएर ल्याउनु हुँदैछ र उहाँले धेरै राम्रा राम्रा कविताहरू सिर्जना गरेर पाठकहरूलाई पस्किसकेका छन्। उहाँका एकदमै गहनतमभन्दा गहनतम कविताले नेपाली साहित्य भण्डार एकदमै भरिएका छन्, ढुकुटी भरिएका छन्। र यस्ता महान कवि श्रीमान हाम्रो सर मदन ओझा सरलाई हामी पुनः एकचोटि फेरि स्वागत गर्छौँ।
हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्द श्रोताहरूलाई म पहिलो मेरो एउटा कविता यहाँहरूको समक्ष पस्किन चाहन्छु र यो कविताको शीर्षक छ भुइँचम्पा फुल। भुइँचम्पा फुल, भुइँचम्पा फुल हामीले हिजो कोठेबारीमा रोजेका नहौँ, यसको आफ्नै अस्तित्व छ, यसको आफ्नै अस्तित्व छ।
मान्छे हामी इज्जतभन्दा अझ दोबारा यसको कहिलेकाहीँ पनि प्रशंसा र इज्जत हुन्छ। मान्छे भन्दा पनि इज्जत दोबारा यसको कहिलेकाहीँ प्रशंसा र इज्जत हुन्छ। लौ हेर, लौ हेर, सबभन्दा राम्रो जाइको फुल यो पनि त लत्रिन्छ शीत जन्मेको एउटा रातमा, अझ ओइलिएर मुर्झाइ जान्छ परिस्थितिको एउटा दिनमा। हरेक चिनो जस्तो, हरेक चिनो जस्तो तिहारको देउसुरे र भैलेको रात जस्तो, राम्रो नयाँ युग आँखाभरिभित्रबाट रुक्याउँ जस्तो। हामीलाई भोलिसम्म चाहिन्छ जीवनको क्षणमा बाँच्न, हामीलाई चाहिन्छ भोलिसम्म जीवनको क्षणमा बाँच्न। हो साँच्चै आकाश जत्रो विचार हामीले लिनुपर्छ, आकाश जत्रो विचार हामीले लिनुपर्छ। अनि पहाड जस्तो अग्लो मात्र नभएर बलियो भई उभिनुपर्छ। उचाली हेर त, उचाली हेर त यो मानिसको जीवनलाई हामी साह्रै कमजोर छौँ। पट्याङ्ग्री ठिमा उभिँदा जिउँदो मान्छेको शालिग त हामी हुन्छौँ, जिउँदो मालिकको शालिग त हामी हुन्छौँ। डाँफे चरीको भाका, मुलाको राग आफ्नो कोठेबारीमा स्वतन्त्र हुन्छन् अनि गीतहरू पनि स्वतन्त्र हुन्छन्। यसैले माया छ यी दिनहरूलाई मुटुभित्रको तरिलीमा परेका वेदनाहरू यो भुइँचम्पा फुल, जाइको फुल हाम्रो कोठेबारीका निम्ति फुलेका चिनारी हुन्, पुर्खाको मादली गीत जस्तै बाँचेका राग हुन्। यो भुइँचम्पा फुल हामीले हिजो कोठेबारीमा रोजेको न हो, यसको पनि आफ्नै अस्तित्व छ। हामी मान्छेको इज्जतभन्दा कहिलेकाहीँ दोबारा यसको कहिलेकाहीँ इज्जत र प्रशंसा हुन्छ। धन्यवाद। मेरो दोस्रो कविता प्रस्तुत गर्न लागेको छु। मिरिक दार्जिलिङदेखि ल्याएर डुवर्स तराई अञ्चल सबैलाई जति पनि हुन्छ साहित्यकारहरू सबै उहाँहरूको लागि यो म एउटा कविता पेस गर्न लागिरहेको छु। र यो मेरो दोस्रो कविता हजुरहरूलाई कस्तो लाग्छ अवश्य नै यसलाई कमेन्ट्स गरिदिनु होला। कविताको शीर्षक छ उद्गारहरू शहीदप्रति। प्रजातन्त्रको साङ्लो फुटाई, प्रजातन्त्रको साङ्लो फुटाई, स्वाधीनताको धर्मभूमि कर्मको निम्ति अनेकतामा एकता ल्याई भारत हाम्रो जन्मभूमि, प्यारो सुन्दर देश, प्यारो सुन्दर देश। यो देशको माटोमा जहाँ वीरपुत्र सेनानीको ऐतिहासिक जीवनगाथाको गौरवमय पृष्ठहरू अङ्कित हुँदछ भने चियाबारी र कुलेनबारीको आँगनमा गोर्खा शहीदहरूको मेडल समान परमवीर चक्र ताम्रपत्रका कथाहरू झुन्डेका हुन्छन् भने कारगिलको रुखरुखे खण्डहरूमा पनि देशको सिमानामा गोर्खे वीर शहीद भक्ति प्रधान, शहीद दिवाकर तामाङ, शहीद जगतमणि राई, शहीद सुखराज गुरुङ यी वीर सेनानीहरूले देशको गौरवका निम्ति अनेकौँ त्याग र बलिदान सहित प्राणको आहुति दिएर वीरताको कथा तिरङ्गा झन्डाको साल समयमा हे वीर सपुतहरू, तिमीहरूको सम्झना शहीद वेदीमा देशले सदैव सदैव वीर सपुतको इतिहास अमर राख्नेछन्। यो देशको निम्ति, एउटा अस्तित्वको निम्ति भारत मातालाई रक्षा गरी उत्सर्गको एउटा इतिहास बनायो। इतिहास आफै बन्दैन, बनाउनु पर्छ। इतिहास आफै बन्दैन, बनाउनु पर्छ। भनौँ त्यसै लोखाजोखा हुँदैन। यही देशमा शहीद शालिग यसै उभिँदैन, कर्म त्यागको फलले बनिन्छन् भने धन्य वीर शहीदहरू, धन्य वीर शहीदहरू यो शहीद वेदीमा श्रद्धाञ्जलीमा लाखौँ लाख सलामी र उद्गारको इतिहासले भारतको जय जयकार गर्छ। त्याग र बलिदानको प्राणमा आहुति दिएर वीरताको तिरङ्गा झन्डाको सलामी यही सपुतहरू तिमीहरूलाई सम्झना, तिमीहरूलाई धेरै धेरै सम्झना। हवस्, धन्यवाद। फेरि म एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ सोच्न नसकेका परिच्छेद। फेरि एकपल्ट शीर्षक सोध्नुहोस्, सोच्न नसकेका परिच्छेद। मेरो प्रत्येक गीतको एउटा कवितामा, मेरो प्रत्येक गीतको एउटा कवितामा जे भए तापनि सङ्कोच नमानी पीर व्यथा पोखेको हुन्छु। सायद एउटा भन्न नपर्ने, मन नपर्ने शून्यता हुनसक्छ, जसको कुराहरू हामी जस्तै तिमी जस्तै पसिनाका गन्धहरूमा गिलास एउटा रक्सीको स्वाद पिएर मध्याह्न रात हुन्छ। त्यसबेला म अधिक अनभिज्ञ हुँदो रहेछु, त्यसबेला म अनभिज्ञ हुँदो रहेछु। मेरा यी हत्केलाहरू, दुप्ली औँलाहरू, खोइ के भनौँ अचेल के कस्ता हुन्छ कुनी। सिर्फ डराउनु पर्दैन सामर्थ्यहरू, सिर्फ डराउनु पर्दैन सामर्थ्यहरू निर्धक्क जन्मिसकेका हुन्छन् अनि सोच्न नसकेका कुराहरू जे होस् जे होस् यो नयाँ युगको भिरबाट सुनाखरी ओर्लन्छन्। हामी यो पर्खाइमा कति घुम्तीमा असमर्थ हुनुपर्ने तेरो र मेरो त छँदैछ, तेरो र मेरो त छँदैछ। हाम्रो र अरूको भेदभाव त्यतिकै एउटा नदेखिने विश्वासको पर्दा आस्थामा त्यसै भत्किन्छन्, आस्थामा त्यसै भत्किन्छन्।
यो सकिएर मर्किएर गएको प्रतिक्रियामा थुमथुमाउँछु अनि सुमसुमाउँछु र नयाँ गीतको शान्ति शिविरमा मलाई स्वयंलाई अर्को जन्मको दुख्न नदुख्ने पिरहरू बोकेर फेरि फेरि केही फरक पर्दैन, म खोजिरहेको हुन्छु। मुटुमा काँडाको चोट लागेसम्म, मुटुमा काँडाको चोट लागेसम्म। त्यस बेला मलाई सम्झिँदै यो सहरमा एउटा कौतूहलको दृष्टि विस्मृतिको कमसेकम याद जल्न सकोस्, जसले गर्दा म शैतानसित पनि युद्ध गर्न तयार हुँ, जसले गर्दा म शैतानसित युद्ध गर्न पनि तयार हुँ। अनि मेरा रोग निवारण हुने अर्को हिसाब किताब एउटा सपनाभरिको लास निशब्द हुनेछ, निशब्द हुनेछ। यसैले म कुनै प्राप्ति र अप्राप्तिको लुकामारी खेल्ने उमेरहरू अचेल आँखामा लाजमर्दो दृश्य देख्ने कुनै अप्ठ्यारो नहोला, कुनै अप्ठ्यारो नहोला। यो त भयो सेरोफेरो अनगन्ती वैशाखका आँसु र वेदनाका कुराहरू। ट्राफिक बन्द छ हजुर, ट्राफिक बन्द छ। तिमी हामी हिँड्ने यो माटोको इतिहास थाकेर निदाएको जीवन साह्रै महिमा गाउनु व्यर्थ लाग्छ। यसै कारण प्रगति र विकासको कुरा के गर्नु, यसै कारण प्रगति र विकासको कुरा के भनौँ। अत्याधुनिक एक सुपर सैनिक युगको मान्छेहरू हामी हौँ। भित्र बाहिर, बाहिरभित्रको पृष्ठहरूमा सभ्य भएर हेर्ने हो भने बुझ्न हामी जे जति छन् हामी जातिको ईर्ष्या, अभियान, क्रोध र प्रशंसा, प्रेम, त्याग र धर्म, कर्म, नर्क, सहनशीलताको प्रतिक्रिया हुन्। एउटा रेस्टुरेन्टमा गफ, आज एउटा रेस्टुरेन्टमा गफ, तरुनी र तन्द्रीको व्यस्त अस्तव्यस्त यी सब यहाँ स्वतन्त्र छन्। कसैको मतलब स्वार्थ छ, विसङ्गतिमा जीवन एकनासी हुन्छ, बाध्यतामा रुन खोज्छ। बाँच्नु र मर्नुको सट्टामा थुप्रै क्षणहरू, बाँच्नु र मर्नुको सट्टामा थुप्रै क्षणहरू, सोच्न सकेका, भन्न सकेका, लेख्न नसकेका जिन्दगी एक परिच्छेदभित्रै जलेर अब केही उन्मुक्तिको अर्थमा खोलिन्छन्, उन्मुक्तिको अर्थमा केही खोलिन्छन्। कति दीर्घायु छ भन्नु र, कति दीर्घायु छ भन्नु र जीवन अनियमित सडकहरूमा बेकारीको भोक र नाङ्गो आवाजमा हजुर यसरी कति दिनसम्म हामी बाँच्नु पर्ने, हामी हाँस्नै पर्ने, रुनै पर्ने। क्रोध र आकाशलाई पनि त छ, क्रोध त आकाशलाई पनि छ। आकाश निलो भएर त के भयो, धरतीलाई पनि त भार छ। समुद्र निलो भएर त के भयो, फैलावट देखिने भित्र के के छ गहिरो। रुँदैन कहिले छाल तरङ्गभित्रका गहिराइमा मोतीहरू रुन्छन् त सिर्फ गरिबीकी प्रवृत्त अनुहारहरू जमका भेटहरूमा। यसैले दुर्भाग्य के छ भन्नु, यसैले दुर्भाग्य के छ भन्नु। फेरि चियाबरिया बस्तीहरूमा हुन्छ युवा शक्ति र कविताले मेरो बुढो अनुहारलाई हेर्दै भन्छन्, तिम्रो लागि यात्रा अझै सिद्धिएको छैन, तिम्रो लागि अझै यात्रा सिद्धिएको छैन, रित्तिएको छैन, अनि रीतिरिवाज र संस्कृतिभित्र परेको छैन।
भव्य भव्य।
खोइ के भनौँ, खोइ के भनौँ, गन्तव्य कहाँ छ? आँसु कविता हो जहाँ रोगीहरूको सपना अस्पतालभित्र हुन्छ, मृत्युपछिका गीतहरूमा गाउन सकिन्छन् भने यो विद्रोह कथा व्यथाको जलनलाई शान्ति शिविरमा अभिमान र क्रोधलाई त्यागेर एउटा उन्नतिको अर्थमा प्राप्तिको खदा लिएर उभिनु जातिमा हामी मानवताको आधारमा एक छौँ। यति नै बेला भइपुग्छ। बाँच्नेसम्म यो जन्ममा अनि अर्को जन्ममा भेटौँला। धन्यवाद।
र हामी यति बेला हाम्रा एकजना दार्जिलिङ नेपाली भारतीय नेपाली साहित्यको एकजना ओजस्वी कवि हाम्रो मदन ओझा सरसँग छौँ। उहाँले अहिले आफ्नो कविता तपाईँहरूलाई सुनाउनु भयो र यो बेजोड कविता निकै क्रान्तिकारी किसिमको कविता ओजस्वी ढङ्गले उहाँले वाचन गर्नुभयो। यति मिठो कविता कसरी रच्नुहुन्छ ओझा सर?
यो त एउटा मौनताभित्रको एकान्तमा आवाज हो।
आवाज, अरे बाफरे, म छक्क परेँ। यति मिठो तपाईँले यो जुन चाहिँ यो कवितामा एक प्रकारले क्राफ्ट बुन्नु भएको छ, जो शिल्प छ, त्यो चाहिँ कस्तो प्रकारले तपाईँ प्रयोग गर्नुहुन्छ कवितामा?
हजुर, यो त अब आफूले लेख्दै जाँदा एउटा मुड हुन्छ कविताको, त्यो मुडभित्र नै यस्तो शैलीहरू
ज्यू,
आएको हुन्छन् अनि त्यही प्रकारले म आफ्नो कवितामा यसरी लेखेको हुन्छु।
यो बडा बेजोड कविता लाग्यो मलाई। अब कवितैमाथि एकछिन कुरा गरौँ। तपाईँको आँसु पछिका आँखाहरूले हेर्दा भन्ने कृति यहाँ हामीसँग छ है, त्यो बारे अझै चर्चा गर्छौँ। र अहिले जुन हिसाबले नेपाली साहित्यको एकदमै राम्रो युग आएको भन्छु म, समय आएको छ, फस्टाएर गएको छ, पहिले चाहिँ अलिकति थिएन जस्तो लाग्छ। पहिले निकै ग्याप भएको कारणहरू चाहिँ के हो सर?
पहिले चाहिँ निकै ग्याप भएको कारण चाहिँ एउटा त्यो पुरानो हो। विशेष मैले पहिला पहिला कति कविताहरू लेखेँ है, तर त्यति बेला चाहिँ अब पहिला दार्जिलिङमा प्रेसमा नै हरायो कतिवटा कविताहरू।
ज्यू,
भनौँ भने मलाई अझै पनि दुःख लाग्छ, मैले कति दुःख गरेर लेखेको कविताहरू थियो। चारवटा प्रेसले खाएको भनेर मैले अघि नै कविताहरूमा त्यो मेरो आँसुपछिका आँखाहरूमा कविता शीर्षकमा त्यो एउटा लेखिसकेको छु।
जो
त्यति बेला नि त्यो हराएकोले गर्दाखेरि मलाई चाहिँ यति भयो कि अब अरू कविता लेख्नु के छ र मैले लेखेँ।
जो
र यसरी नै हुँदाखेरि अलिक पछि पछि मलाई अन्त भयो कविता त्यसरी हराउँदाखेरि मान्छेलाई बेहल हुन्छ। त्यसपछि म अब के गर्ने त, अब एउटा मान्छेलाई हुन्छ इच्छा, र मेरो इच्छा एउटा फुलप्रति राख्ने इच्छा भयो। मैले सुनखरी फुल रोपेर अब केही त गरौँला, ग्याप गर्नु मैले सुनखरी फुल रोपेर।
ए त्यो ग्यापको टाइममा चाहिँ सुनखरी रोप्नु भयो है।
हजुर हजुर,
र आदरणीय श्रोतावृन्द, हामी दर्शकहरू, मिरिकको सेरोफेरो हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकहरू, तपाईँहरू यहाँ हुनुहुन्छ। आज सुनखरी होमस्टेमा हामी हाम्रा शब्द महारथी हुनुहुन्छ उहाँलाई हामी शब्द महारथी पनि भन्छौँ, किनभने उहाँले जति कवितामा शब्दलाई खेलाउँछ, बुनाउँछ र शब्दलाई अगाडि अरबी घोडाको जस्तो टापले अगाडि बढाउँछ नि कवितामा, त्यो बडा दुर्लभ कविहरूमा पाइने गुण उहाँसँग छ। र यो कविताको महासमरमा यति बेला हामी कविताको महासंवादमा हामी यति बेला हाम्रा दार्जिलिङका एकजना अभिभावक कवि मदन ओझा सरसँग छौँ। उहाँलाई हामी आइमेली कवि पनि भन्दछौँ। र चिया पनि आइसकेको छ, सुनखरी होमस्टेमा हामी छौँ। र सरलाई विशेष यो आइमेली कवि चाहिँ किन भनियो र तपाईँले आइमेली कविता लेखेर हो त सर यो के हो यो?
होइन यो विशेष हामीले कविता लेखेँ भने त्यति बेलाको अवधिमा समयमा चाहिँ अलिकति त्यस्तै प्रकारले कविता लेखिन्थ्यो र त्यो छाप चाहिँ मनमा अलिकति परेको मात्र हो।
ए त्यो आइमेली कविता चाहिँ हाम्रो अहिले साधारण हामीले लेखिरहेको कविताभन्दा के अलिक फरक हुन्छ सर?
र विशेष अलिकति फरक हुन्छ, त्यो बुझेर पनि नबुझ्ने खालको हुन्छ अलिकति।
अच्छा, अलिक फरक हुन्छ। हजुर सर, चिया पनि लिनुहोस् न, चिया लिनुहोस् न, हवस् चिया लिनुहोस्।
हवस् हुन्छ, धन्यवाद हजुर।
अनि यो आइमेली कविताको बारेमा अलिकति केही भनिदिनुहोस् न सर, कस्तो हो के हो? हामी अहिले लेखिरहेकोहरूलाई त यो एकदमै यो त बौद्धिक कविता जस्तो लाग्यो मलाई, यो त बुद्धिले लेख्ने कविता होइन सर?
हामीले कवि यो चाहिँ थर्ड, हजुर यो चाहिँ थर्ड डाइमेन्सन भन्छ होला है अङ्ग्रेजीमा।
हजुर हजुर हजुर, जो
र यो चाहिँ अब साधारण प्रकारले कविता लेखेर
जो ल सर, चिया आयो।
हवस् चिया पनि लिँदै गर्नु, हजुर हवस्, साधारण प्रकारले कविता लेखेर हामीले उ गर्नु चाहिँ हुँदैन भनेर यसमा चाहिँ अलिकति एउटै कुरोलाई अलिकति बङ्गाएर लेखेको मात्रै हो, कुरो त एउटै हो।
जो कुरा एउटै हो, त्यसलाई लेख्ने मतलब अलिकति टेक्निक चाहिँ अलिकति फरक फरक छ।
लेख्ने त्यो टेक्निक अलिकति शैली मात्रै अलिक फरक हो, नभएदेखि त साधारण कुरो हो।
हजुर। अनि यो जुन अहिले नेपाली पुस्तकको बजार कस्तो देख्नुहुन्छ सर?
नेपाली पुस्तकको बजार त अहिले राम्रै छ, तर अगाडिको जस्तो चाहिँ छैन अहिले, पहिले जस्तो छैन।
पहिले जस्तो छैन, पहिले चाहिँ हाताहात बिक्री हुन्थ्यो नि सर है,
हात हात बिक्री हुन्थ्यो, त्यो बुक स्टलतिर गएर खोज्थ्यौँ हामी, ल्याउँथ्यौँ। अहिले त आफ्नो किताब निकालेपछि बेच्नु नै गाह्रो, लिइदिनुहोस् भने।
किन यस्तो भयो होला सर यो?
अहिलेको जमाना युग अनुसारको हुन्छ। अहिले विशेष कारण चाहिँ विशेष अहिले चाहिँ साहित्यप्रति साह्रो रुचि नभएर हो अहिलेको, खालि रुचि छैन।
किन के जस्तो एक दुईवटा कारणहरू भनिदिनुहोस् न। हजुर, साहित्यप्रति रुचि छैन।
अनि विशेष त उनीहरूले के गर्छन् भने अब त्यही हो, फेसबुक हेर्छन्, के गर्छन् होइन, अब तिनीहरूले अन्त कविता लेख्ने प्रथा नै हराउँदै गएको हुन्छ।
जो जो
त्यो प्रकारले अहिले त प्रशस्त
फेसबुके कविहरू चाहिँ प्रायः छ है, तर पहिले यस्तो गम्भीर रूपले साहित्य लेख्ने जमात चाहिँ छैन।
छैन गम्भीर रूपले समस्या लेखेको।
तपाईँहरूले कतिवटा यस्तो चाहिँ यो तपाईँहरूले लेख्नुभयो, यो मतलब कतिवटा यस्तो चाहिँ के अरे उयो गर्नुभयो सर तपाईँले पत्र पत्रिका प्रकाशनहरू, यो पुस्तक त तपाईँले, अच्छा तपाईँको यो आँसु पछिको आँखाले हेर्दा देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई,
के पत्रिकाहरू भन्नु? पत्रिकाहरू त हजुर आँसुपछि आँखाले हेर्दाखेरि हजुर हजुर यहाँ छ आँसुपछिको आँखा, हजुर आँसुपछिको आँखा हो।
यो किताब हेरौँ न एकचोटि देखाइदिनुहोस् सर यसको आवरण। ए अच्छा यो है सर, यो कति सालमा प्रकाशन भएको सर?
यो 2010मा हो।
2010मा। कति प्रति निकाल्नु भएको थियो?
यो त 1000 प्रति हो नि भाइ।
र दर्शकवृन्द, तपाईँहरूले यो आँसु पछिको आँखाहरू जो हेर्नुहुँदैछ, यो तपाईँले कुनै पनि बुक स्टलमा तपाईँले यो पाउन सक्नुहुन्छ। र यो तपाईँहरूले हाम्रो कवि मदन ओझाको हातमा छ अहिले यो, र तपाईँहरूले यसलाई पढ्नु चाहनुहुन्छ भने मिरिकको सरा पुस्तक भण्डार, कालेबुङको अरू अरू बुक स्टलहरूमा, माथि साझा प्रकाशन के अरे माथि दार्जिलिङ चोक बजारको पुस्तक दोकानतिर सबै ठाउँ तपाईँको यो उपलब्ध छ र यसलाई हेरेर पढिदिनुहोस्। हाम्रो आइमेली कवि मदन ओझाले उहाँले आफ्नो बेजोड कविताहरूको सङ्ग्रह आँसु पछिका आँखाहरूले हेर्दा यो निकै राम्रो कृतिको रूपमा पाठकहरूले यसलाई रुचाइसकेका छन्। र अहिले हामी कुरा गर्दैछौँ किताबको बजारबारे। अनि सर के गर्नु पर्ला किताबको बजार चाहिँ कसरी हामीले अहिले वृद्धि गर्नु पर्ला यसलाई होइन? लेखकहरूले लेखिसकेपछि त्यो किताबको प्रचार प्रसार कम्ती भएर हो कि राम्रो नलेखेर हो कि के कारणले चाहिँ पढ्दैन त सर?
हजुर होइन, विशेष त यो एउटा प्रकाशन भइसकेपछि यो प्रकाशन व्यस्तमा चाहिँ लाग्नुपर्छ आफू पनि हो कि, अन्त यो बुक स्टलतिर दिनुपर्छ।
जो जो हजुर
तर आजभोलि चाहिँ हाम्रो कविताहरू विशेष कम्प्लिमेन्ट माग्छन्, कम्प्लिमेन्ट्री माग्छन्, विमोचन हुन्छ, कम्प्लिमेन्ट्री लान्छन्।
हजुर हजुर, कम्प्लिमेन्ट्री
त्यसले गर्दाखेरि चाहिँ अब लेखक चाहिँ मर्छ, अन्त आफ्नो लगानी गरेको पाइँदैन।
लेखक मर्छ है, पाइँदैन। यो यसमा कति लगानी भयो सर तपाईँले गर्नुभएको?
र त्यसले यसमा झन्डै लगभग 60-70 हजार छ।
60-70 हजार। यसको दाम निक्ल्यो सर?
दाम त के निक्लिन्थ्यो, निक्लिएन।
निक्लिँदैन। कम्प्लिमेन्ट्रीमा कति जस्तो बाँड्नु भयो?
कम्प्लिमेन्ट्रीमा झन् अब 300-400 कम्प्लिमेन्ट्रीहरू दिएँ साथीहरूलाई है, त्यस्तै भयो।
हजुर।
र अलिअलि घरमा अब झन्डै 400 जस्तो छ होला अहिले।
अहिले घरमा कति जस्तो छ सर यो? मैले पनि यो पढेँ, तपाईँले मलाई दिनुभएको थियो, कम्प्लिमेन्ट्री नै हुनु चाहिँ मैले त्यसको दाम चाहिँ तिर्नै पऱ्यो, तर मैले मजाले पढेँ, त्यसको बदली चाहिँ कसरी पनि मजाले पढेँ क्या सर यो किताब, एकदम गहन ढङ्गमा, एकदम मिहिन तरिकाले जसरी तपाईँले यो किताबबाट दिनुभएको सन्देशहरू हाम्रो पहाडको दार्जिलिङको परिवेशहरूमा यताउता है त्यहीलाई लिएर लेख्नु भएको छ।
हजुर,
बडा पुराना कविताहरू पनि रहेछ तपाईँको यसमा होइन सर? बडा खुसी लागेको छ।
पुरानो कविता छ।
र अब यो कविता लेखन यात्रा कति भयो सर तपाईँको?
कविता लेखन त मैले 1960देखि लेख्न थालेको हो।
ज्यू
यसमा अब त्योभन्दा अगाडि मैले लेखेको हो, अब पहिला पहिला 59मा पनि लेखेको हो कविताहरू।
ज्यू
त्यति बेला कवि गोष्ठी हुन्थ्यो। अहिले त कवि गोष्ठी भन्ने त हुँदै हुँदैन। कविता गोष्ठी हुन्थ्यो त्यति बेला।
कवि गोष्ठी हो। हजुर
हामी कविता गोष्ठीमा भाग लिन जान्थ्यौँ, पुरस्कारहरू पनि पाउँथ्यौँ, कतिले पाउँथ्यो कतिले पाउँथेन।
ज्यू, तपाईँले त पाउनुभयो होला, कति जस्तो पाउनुभयो सर?
त्यति बेला नि एउटा मैले त पाएँ, म पुरस्कार मैले 59मा नि पुरस्कार पाएको थिएँ। त्यति बेला चाहिँ कस्तो खालको थियो भनेदेखि चाहिँ सुकिया पोखरीमा म क्लास 7 जस्तो पढ्थेँ पोखरीमा त्यति बेला।
ज्यू
त्यति बेला चाहिँ एउटा कवि गोष्ठी हुन्छ भनेर अन्त स्कुल स्कुलकोहरूलाई एउटा कविता गोष्ठी गरेको थियो।
ज्यू
त्यति बेला अब कृष्ण मोक्तानहरू हुनुहुन्थ्यो, उहाँले गरेको।
ज्यू
त्यति बेला म कवि गोष्ठी हुँदाखेरि त्यति बेला प्रत्येक स्कुलको अब जस्तै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबैको भेल्लीको स्कुलको स्टुडेन्टहरूको निम्ति गर्दाखेरि म त्यति बेला फर्स्ट भएको थिएँ कवितामा।
ए त्यही टाइममा है।
त्यति बेला मैले पुस्तक पाएको थिएँ।
अनि मदन ओझाले कवितालाई परिभाषा गर्नु पऱ्यो भने कसरी गर्छ सर? एकजना तपाईँ त हाम्रो अभिभावक कवि भनिहाल्यौँ, हाम्रो शब्द महारथी हो तपाईँ, कवितालाई तपाईँले आफैमा परिभाषित कसरी गर्नुभएको छ?
कविता चाहिँ लेखनपट्टि चाहिँ अब क्षमता हुनुपऱ्यो आफूलाई है, त्यो क्षमता हुनुपऱ्यो, योगदान हुनुपऱ्यो।
ज्यू ज्यू हो हो हो
र जुनैसुकै कविता लेखेर कविता हुँदैन, कवि बन्नलाई त परिश्रम गर्नुपर्छ, तपस्या गर्नुपर्छ।
हुँदैन, परिश्रम हुनु पर्यो।
तर आजभोलि चाहिँ कविताहरू दुई चारवटा कविता लेख्दैमा कवि रहरले गर्छ।
हजुर, रहरले मात्रै गर्छ नि सर।
कविता लेख्ने हो भने 40 वर्ष चाहिँ नआएकै हुनुपर्छ।
अच्छा, उमेरको पनि छ है यसमा।
उमेरको छ 40 वर्षसम्म चाहिँ कविता यथा निरन्तर दिएको हुनुपर्छ।
एकदमै यो कवि हाम्रो शब्द महारथी हाम्रो श्रीमान मदन ओझा सरले जुन एउटा यो संवाद भन्नुभयो, कविता लेख्नको लागि चाहिँ कमसेकम 40 वर्ष किन चाहिँ होला सर यो त्यसो भए?
40 वर्षसम्म चाहिँ निरन्तर त्यसमा चाहिँ तपाईँ लेखकको एउटा कृतिमान पृष्ठभूमि निक्लिन्छ र 40 वर्षसम्म चाहिँ लेख्न सक्नुपर्छ एउटा।
ज्यू ज्यू
र बिचमा लेख्दै कविता 10वटा कविता लेख्यो बस्यो बस्यो त्यस्तो प्रकारले चाहिँ हुँदैन।
हुँदैन है सर, साधना गर्नु पर्यो काफी।
यो साधना गर्नुपर्छ कवितामा।
तपाईँ अब कविता पनि उस्तै राम्रो लेख्नुहुन्छ, त्यतिकै गहन लेख्नुहुन्छ, त्यतिकै मिहिन लेख्नुहुन्छ। तपाईँको कविताहरू जुन हामीले दर्शनको हिसाबले पढ्छौँ त्यो त्यत्तिकै गम्भीर छ।
हजुर
गीत पनि फेरि उस्तै लेख्नुहुन्छ। त्यो गीतको किताब पनि तपाईँको यहाँ हामीले देखेको थियौँ होइन सर?
हजुर, छ त गीतको किताब,
गीतको किताब लु न यसो हेरौँ सर,
गीतको किताब यहाँ छ यो।
त्यो एउटा गीत पनि वाचन गरिदिनुहोस् न हाम्रो दर्शकको लागि।
गीत गाउनु त सक्दैन म, वाचन चाहिँ गर्दै वाचन गरिदिन्छु।
होइन, वाचन चाहिँ गरिदिनुहोस् गीत। तपाईँको सबैभन्दा एकदमै फेमस गीत है, एट्टिजको जुन एउटा टाइममा 80को दशकमा एकदमै घरको धुरी धुरीमा माइकमा बज्ने त्यो गीतहरू थियो नि तपाईँको त होइन?
हजुर, ए त्यो गीतहरू हजुर एउटा त वाचन गरिदिनुहोस्।
त्यो गीतहरू एउटा चाहिँ यहाँ वाचन गरिदिनुहोस् न।
हुन्छ हुन्छ, हजुर
हजुर सर, है गरिदिनुहोस् सर, त्यही गरिदिनुहोस्।
हजुर, ए हुन्छ, म गरिदिन्छु ल।
हजुर हजुर,
अच्छा, म त सत्य सत्य भन्छु भन्ने है, त्यो गर्नु गीत छ, यसको सङ्गीतकार
त्यो गरिदिनुहोस्, त्यो फेमस गीत हो। अच्छा, यसको अलिक आवरण देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई, कति सालमा यो प्रकाशन गर्नुभएको यो हेरौँ त।
लोकगीत र यो 2000 यसमा त होइन, यो गीत चाहिँ भएको छ
होइन, यो किताब चाहिँ यो गीतको सङ्ग्रह कहिले प्रकाशन गर्नुभएको देखाइदिनुहोस् न अलिकति हाम्रो दर्शकहरूलाई यो यसको आवरणहरू।
यो प्रकाशन भएको
लु हेर्नुहोस्, मदन ओझा सरको शब्द महारथीको लोकगीत र आधुनिक गीत सङ्ग्रह पनि उहाँले 1900 कति सालमा सर यो?
1970तिरकै होला यो।
70तिर। लु एउटा लु यहाँबाट गीत सुनौँ सर।
यसमा गीत छ है, म सत्य सत्य भन्छु।
ज्यू म सर ल
यसको शब्दकार चाहिँ अब स्वयं नै भए, गायक विनोद स्याङ्देन, यसमा सङ्गीतकार चाहिँ अशोक राई हुनुहुन्छ।
तपाईँ हो? हजुर लु भन्नुहोस् सर।
र गीत छ, म सत्य सत्य भन्छु, यदि मेरो गल्तीमा कसैले मलाई प्रेम दिएको छ भने यी सब मेरा जीवनका नौला मोडमा कहीँ मुटुभरिका धुकधुकी मात्र हुन्, कहीँ मुटुभरिका धुकधुकी मात्र हुन्। आफ्नै मायालाई बिर्सेर रुनु चाहिँ यहाँ गल्तीलाई सम्झेर।
अच्छा,
यहाँ खुसी हुने मान्छेले किन काँडा फ्याँक्छन्, यहाँ मायाले मृत्यु रोजी किन आत्महत्या गर्छन्, आफ्नै मायाले बिर्सेर रुनु चाहिँ यहाँ गल्तीलाई सम्झेर।
म त सत्य सत्य भन्छु, यदि मेरो गल्तीमा कसैले मलाई प्रेम दिएको छ भने। यो गीत थियो है।
अरे वाह, यो गीत है।
हजुर, अर्को गीत चाहिँ तपाईँलाई हजुरलाई म एउटा दिन्छु, यो गीत पनि चलेकै हो त्यति बेला।
जो जो यो एउटा गरौँ गीत, अनि फेरि हाम्रो संवाद त छँदैछ।
हजुर हजुर, यसमा चाहिँ सङ्गीतकार विनोद स्याङदन, गायिका दावा ग्याल्मो हो, डुएट गीत हो गाएको छन् यसमा।
जो यो डुएट गीत हो। हजुर।
अन्त शब्द चाहिँ मेरै नै हो।
जो
सङ्लो दिल प्रीतिको बोकेर जाउने रोज्न आउला कल्पना।
ए यो सङ्लो दिल प्रीतिको बोकेर भन्ने, अहो यो गीत भयो।
हजुर हजुर, यो सङ्लो दिल, यो पनि त्यति नै हो, त्यतिकै सङ्लो दिल प्रीतिको बोकेर जाउडी रोज्न आउला, कल्पना मिठो गरेर सिन्दुर पत्रीले बाँधौला, सुनौलो कल्पना खिचेर मुटुमा प्रीत रोपाउला, बेहोसी तिम्रो मायामा भुलेर मुटुमा सुटुक्क भागौँला, बनाएको काँडा विषालु यौनको तृष्णा मर्ला है, भनेर हुन्न गीतामा बिर्सेर देउता पुज्ला है, मन्दिरको गजुर हेरेर शिर यो अग्लो राखौँला, सुनौलो कल्पना खिचेर मुटुमा प्रीत रोपाउला, प्रेमीको विश्वास बदलेला मान्छेको हाँसो बन्ला है।
कति सालको हो यो सर यो गीत? त्यही त लु भन्नुहोस् त सर। अह अच्छा, अरे बाफ जो
सङ्लो दिल।
बहुत राम्रो, बहुत राम्रो सर, बहुत राम्रो। अच्छा, हामी गीतको पनि कुरा गऱ्यौँ है। तपाईँको गीतहरू त धेरै ठुल्ठुलो गायकहरूले, ठुल्ठुलो सङ्गीतकारहरूले त्यो सङ्गीत गरेको अस्ति हामीले तपाईँको अघिल्लो पाटोमा बनाइसकेका छौँ। र अब यो चाहिँ विशेष साहित्यिक एउटा कार्यक्रम हामीले विशेष गरेर सुरु तपाईँबाट गरेका छौँ। विशेष व्यक्ति विशेष कार्यक्रममा हामी छौँ यति बेला र हामी लगभग लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आदरणीय मिरिकको सेरो फेरेर हेरेर बसिरहनु हुने तमाम आदरणीय दर्शकवृन्द र हामीसँग हुनुहुन्छ आज शब्द महारथी वरिष्ठ आइमेली कवि श्रीमान मदन ओझा सर। अच्छा सर, एकजना कविलाई है तपाईँ एउटा कविले भेट्दाखेरि कस्तो चाहिँ हुन्छ?
हजुर,
जस्तै एउटा हुन्छ नि, एउटा एउटा क्षेत्रमा एउटा कविलाई अर्को कविले यसो भेट्दा अब जस्तो अरू अरू आफ्नो आफ्नो फिल्डमा हुन्छ है, कस्तो हुन्छ कुराकानी? कविसँग विचारकै कुरा गर्नुपर्ने हुन्छ कि गफसप पनि हुन्छ, के हुन्छ?
गफसप चाहिँ हुन्छ, तर अहिले चाहिँ कस्तो लेख्नु हुँदैछ, के छ तपाईँको विचार, यसरी लेखिन्छ भनिन्छ।
ज्यू ज्यू।
र कविले उहाँहरूले आफ्नै विचार लेखिरहेको छु भन्छ, कतिले कति लेखेको छुइनँ, कतिले अस्वस्थ छु, कति अब लेख्दैछु भन्ने हुन्छ।
ए हजुर हजुर, अँ अँ
तर आदान प्रदान त भइरहेको हुन्छ।
पक्का।
र
अहिले दमदार रूपले एकदमै दरिलो आवाजले कविता लेख्ने अहिलेको हाँसका कविहरूको एक दुईजनाको नाम लिनु पऱ्यो भने कसलाई लिनुहुन्छ सर?
अहिलेको कविहरूमा म दार्जिलिङ कवि कि नेपालका कवि?
ज्यू, दार्जिलिङकैहरूको कुरा आयो।
दार्जिलिङका कविहरूमा राम्रो लेख्ने कविहरूमा छन् हाम्रा के अरे मनप्रसाद सुब्बा भाइ पनि लेख्छन्।
मनप्रसाद सर, अँ ए अच्छा, मोहन ठकुरी, अँ उहाँ है, उहाँको राम्रो छ।
मेरो साथी भनौँ अब मित्र मोहन ठकुरी छन्, उहाँहरू लेख्छन्।
अँ तपाईँहरू समकालीन हो नि है?
होइन, मोहन ठकुरी चाहिँ हाम्रो समकालीन हो।
अनि अलिकति फेरि हामी अलिकति अर्को कुरा गरौँ न, जस्तै नेपालको कुरा पनि कुरा आउँछ यहाँ लेखनमा। नेपालकोहरू त अब लेखनमा त अब एक हिसाबले त निकै माथि उक्लिसके है।
हजुर
अनि तिनीहरूले लेखेको पुस्तक जो हिसाबले बिक्री हुन्छ नि, दार्जिलिङमा होस् सिक्किममा होस् है, नेपाली साहित्यका पाठकहरूले जुन हिसाबले खोजी खोजी अनलाइनबाट पनि तिनीहरूले मगाउँछ, दार्जिलिङको लेखकहरूको त्यति साह्रो दौडधुप हुँदैन के किताब खोजाइमा।
हजुर हजुर,
यो चाहिँ कारण के हो सर? यो लेखाइमा हाम्रो कमजोरी हो?
लेखाइमा चाहिँ अलिक कमजोरी भन्छु लेखाइमा चाहिँ, किनभने नेपालकोले चाहिँ अब राम्रो प्रकारले लेख्छन् हो कि, उहाँहरूको त हाताहाती बिक्री हुन्छन् हो।
ज्यू, हो हो हो
तर दार्जिलिङमा एउटा किताब निकालेर अब बेच्नु नै गाह्रो, बिक्री गर्नु नै गाह्रो कविता सङ्ग्रह
हो। होइन, मतलब हामी दार्जिलिङकोले राम्रो लेख्यौँ भन्दा फेरि नेपालमा पनि बिक्री हुँदो रहेछ नि। जस्तै फात्सुङ एउटा हामीले देख्यौँ होइन, अब यो हाम्रो सुदेन भाइको फात्सुङ भाइको उपन्यासमा, अर्को हाम्रो लेखनाथ भाइको फुलाङ्गे एकदमै राम्रो।
बिक्री हुन्छ नि, त्यो त बिक्री हुन्छ। हजुर हजुर, त्यो त राम्रो। हजुर हजुर हजुर,
यो अहिले यो फुलाङ्गे त तपाईँको यो मदन पुरस्कारको एउटा त्यो पुरस्कारमा त्यो छनौट पनि भएको छ, फात्सुङ पनि पहिलोचोटि भएको हो।
पहिले भएको थियो, भएको।
अनि उनीहरूले लेखिँदै गरेको जुन अहिले छ त्यो चाहिँ एकदमै तपाईँ स्वीकार हुन्छ नि है?
हजुर, स्वीकार त्यो त हजुर, किन्दैन नेपालले किन्छ, नेपालले
हामीले पनि लेख्यो भने नेपालले किन्दो रहेछ हाम्रो पुस्तक। किनभने चाहिँ पहिले पहिले चाहिँ नेपालले दार्जिलिङको किनेर पढ्थ्यो नि त होइन सर, कि कस्तो
पढ्थ्यो नि। अहिले चाहिँ नेपालले हाम्रै दार्जिलिङ उ गर्थ्यो, हामी चाहिँ अब पहिला त्यस्तो गर्थ्यो र अहिले चाहिँ त्यसरी नेपालले हामीले लेखेकोहरू राम्रो छ भने किनेर पढ्छन्, उनीहरूले लान्छन् नेपालमा।
हो? र यो हाम्रो जुन चाहिँ छ बजारको कुरा पनि भयो सर। र अब अर्को कृति कहिले आउला सर तपाईँको?
यो त लकडाउन सकोस् न, त्यसपछि त आइहाल्छ नि।
लकडाउन।
त्यही लकडाउनले गर्दाखेरि अब अस्ति मैले भने हजुरहरूलाई है, लकडाउन सकेपछि त अब आइगयो, त्यो त केही छैन त्यो हो।
हजुर, तपाईँको आइगयो। र तपाईँको जुन व्यक्तित्व छ, मदन ओझाको जुन व्यक्तित्व छ, आज तपाईँ 70sको भन्नुहुँदैछ, यहाँ हामीले चाहिँ तपाईँलाई चाहिँ 50 जस्तो पनि देख्छौँ है।
हजुर हजुर हजुर,
एकदमै मजाले आफूलाई तपाईँले केयर गर्नुहुन्छ र यति भरिलो झरिलो भएर आउनु भएको छ।
होइन,
यो स्वास्थ्यको राज पनि अलिक भनिदिनुहोस्।
यो स्वास्थ्यमा चाहिँ अब अलिकति एकदम म त अब एकदम भेजिटेरियन हो है, बेला बेलामा त्यसले गर्दा शाकाहारी र अब यो मद मदिरा पान यस्तो हुनुदेखि चाहिँ म अलग्गै छु हो।
ए अच्छा, शाकाहारी। ज्यू ज्यू, हो
त्यसले गर्दाखेरि अब आफ्नो हेल्थ पनि केयर गर्नुपऱ्यो।
अब लेखक भयो भन्दैमा म खानुपर्छ पिउनुपर्छ भन्ने चाहिँ मलाई आजसम्म आएको छैन, यत्रो एज भयो।
हो होइन, कविले चाहिँ पिउनै पर्छ भने जस्तो गर्छ।
म त्यो ए कटुवा हजुर गिरियाले बेला बेला उहाँहरूले चाहिँ अब किन मैले भेटेको हो हरिभक्त कटुवालाई दार्जिलिङमा आउँदाखेरि है, त्यो भेटेको, गिरी दाजुलाई पनि भेटेको हो।
जस्तै पहिले कटवालहरूले गिरीहरूको टाइपको नि अहिले पनि त्यो चल्छ त सर बेला बेला। हो गिरी गिरी भयो होइन, चामलिङ गुमानसिंह भयो।
चामलिङ चाहिँ गोवारसिंह चामलिङ त हामी सँगै हिँडेको हो।
अहिले पछिल्लोमा चाहिँ त्यस्तो चाहिँ भइहालेको छैन है।
त्यस्तो भएको छ।
तर यस्तो नि सर, अब उनीहरू त त्यस्तो भए तापनि खुङ्खारहरू हो नि त, उहाँ त खुङ्खार भन्दा सरी माफ गर्नु होला, धुरन्धरहरू हो नि त उनीहरूको त।
हजुर धुरन्धर हो उनीहरू त, धुरन्धर। हजुर हजुर
जुन चाहिँ उनीहरूले हिसाबले रक्सी नै खाएर उनीहरूले त कस्तो है काललाई जित्ने कविताहरू लेखे नि उनीहरूले, कालजयी कविताहरू लेखे नि।
लेख्थे नि। हजुर लेख्थे। हजुर हजुर हजुर
त्यस्तो वरिष्ठ उहाँहरूलाई हामी अहिले नमन गर्छौँ, सम्झिन्छौँ होइन।
हजुर
तपाईँले पनि उहाँहरूको सङ्गत भेट्नु भएको होइन सर?
हजुर हजुर भेटेको मैले।
र त्यस्तो खालको उहाँहरूको कविता हामी अहिले पढेर हुर्केका हौँ, मदन ओझाको कविता पनि पढेर हामी हुर्केका हौँ भन्दै अब हामी अन्तिम अन्तिममा छौँ र सर मिरिकको सेरोफेरो हेरेर बसिरहनु हुने आदरणीय तमाम नेपाली साहित्यका पाठक, आम श्रोता, दर्शकलाई के भन्न चाहनुहुन्छ सर?
म हजुरहरू श्रोताहरू तथा दर्शकवृन्दलाई यही भन्न चाहन्छु, मिरिक सेरोफेरो हेरिदिनुहोस् र मिरिक सेरोफेरोले जुन चाहिँ कविहरू गीतकारहरूलाई यथेष्ट रूपमा यसरी एउटा इन्टरभ्यू लिएर उहाँलाई हौसला प्रदान गर्छ, त्यसमा तपाईँहरूले पनि एकदमै याद गरिदिनुहोस् र मिरिक सेरोफेरोलाई तपाईँहरूले एकदमै गरिदिनुहोस् भन्ने चाहिँ म।
यो बहुत बहुत धन्यवाद शब्द महारथी कवि मदन ओझा सरलाई हामी बहुत बहुत धन्यवाद दिन चाहन्छौँ, बहुत बहुत धन्यवाद। र आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले अब जाँदा जाँदै हामीले मदन ओझा सरको कविता पनि सुन्यौँ, उहाँसँग गफसफ पनि गऱ्यौँ र यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूले सरको कविता, सरको व्यक्तित्वबारे तपाईँहरूले राम्रो राम्रो प्रतिक्रियाहरू हामीलाई गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। र फेरि पनि हामी तपाईँहरूबाट बिदा लिँदै अर्को पालि अर्को एकजना यस्तै खालको विशेष स्रष्टालाई लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि यहाँहरूलाई हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।
हवस्, धन्यवाद।